तपाईँहरू धेरैजनालाई यो कुराको केही कौतूहलता अथवा उत्सुकता होला, साँच्चै नेपालले एक्सेसिबल टुरिज्म भन्ने कुरा चाहिँ कसरी सुरुवात गऱ्यौँ अथवा हामीले कसरी यसलाई चाहिँ एउटा टुरिज्म सेगमेन्टको रूपमा अगाडि बढाउन सक्यौँ अथवा खोज्यौँ भन्ने कुराको केही ब्याकग्राउन्ड हजुरहरूलाई दिन खोज्छु। तपाईँले यहाँ देख्नुहुन्छ हुँदैछ। ओके, मैले एक्सेसिबल टुरिज्मको बारेमा बोल्नु अगाडि एकजनाको नाम मैले लिनै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ, कतिजनाले यहाँ यो हलमा उहाँलाई चिन्नुहुन्छ? नाम भन्न सक्नुहुने महानुभावहरूले हात उठाइदिनुहोस् त कृपया। Okay, I can see quite a few hand, not many hands though. उहाँको नाम चाहिँ डाक्टर स्कट रेन्स। उहाँको नेपाल भिजिट 2014 मे भन्नाले लगभग 5 वर्ष अगाडि हुन गयो र उहाँको भिजिट पछि साँच्चै भन्नुपर्दा नेपालमा एक्सेसिबल टुरिज्म अथवा पहुँचयुक्त पर्यटनले एउटा अर्को फड्को मार्ने अवसर पायो। उहाँलाई मैले 2013मा सान होजे क्यालिफोर्नियामा भेट्ने मौका पाएँ। यो पर्यटन प्रवर्धनको क्रममा म चाहिँ फोर सिजन ट्राभल एन्ड टुरसँग आबद्ध छु र अमेरिकामा चाहिँ पर्यटन मार्केटको खोजीमा जाँदाखेरि अब सबैले नेपाललाई adventure tourism destination, cultural tourism destination, त्यो कुरा अब 1950 पछि नेपालमा पर्यटनको आगमन सँगसँगै भइरहेको कुरा थियो र केही नयाँ गरौँ, केही नयाँ अरूले नगरेका काम के गर्न सकिन्छ त भनेर एउटा अ बिट अफ इनोभेसनको क्रममा मैले अलिकति अध्ययन गर्दा चाहिँ के थाहा पाएँ भन्दाखेरि ग्लोबली पहुँचयुक्त पर्यटन अथवा एक्सेसिबल टुरिज्म पनि बिस्तारै बढिरहेको छ भन्ने कुराको मौका पाएपछि उहाँ चाहिँ अमेरिकामा अत्यन्त रेप्युटेड अथवा रेस्पेक्टेड फिगर हुनुहुन्थ्यो र उहाँलाई मैले सम्पर्क गरेर उहाँ मलाई भेट्न तयार हुनुभयो, जुन चाहिँ आफैमा पनि मेरो लागि एउटा ठुलो उपलब्धि थियो, पहिलो स्टेप। र मलाई कतिखेर चाहिँ रमाइलो लाग्यो भन्दाखेरि उहाँ एड रोबर्ट सेन्टरमा आउनुभयो, उहाँले मलाई समय दिनुभएको थियो र उहाँ I saw him driving. त्यो चाहिँ अघि हाम्रो सुमन दाईले भन्नुभयो जस्तै मेरो लागि नयाँ नयाँ किसिमको एउटा अनुभूति। उहाँ व्हिलचेयरमा हुनुहुन्थ्यो, उहाँ आफै आउनुभयो, उहाँलाई मलाई दिनुभएको समयभन्दा 5 मिनट अगाडि आइपुग्नुभयो। He was full of energy. अनि हामी जब कुरा गर्दै गयौँ र उहाँले भन्नुभयो नेपाल मलाई अत्यन्त जानु मन लागेको ठाउँ। उहाँ एज एन एक्सपर्ट मलाई धेरै देशहरूले चाहिँ हायर गरेका थिए। भन्दाखेरि चाइनामा ओलम्पिक्स हुँदाखेरि, ब्राजिलमा ओलम्पिक्स हुँदाखेरि, इन्डिया हाम्रो नेबरिङ कन्ट्री इन्डियाले पनि उहाँलाई चाहिँ एज अ कन्सल्टेन्ट हायर गरेको थियो। तर नेपाल अब त्यतिखेरको अवस्थामा that was beyond imagination. तर उहाँको नेपाल आउने चाहना र नेपालमा समावेशी अथवा पहुँचयुक्त पर्यटनलाई प्रवर्धन गर्ने इच्छा देख्दाखेरि मैले चाहिँ यसलाई एकपल्ट कोसिस गरौँ। अनि त्यतिखेर उहाँले के पनि गर्नुभयो भन्दा एकजना टुर अपरेटर जसले चाहिँ सान फ्रान्सिस्को बे एरियामा इनबाउन्ड टुर अपरेटर गर्ने र उहाँ चाहिँ फुल्ली एक्सेसिबल टुरिज्ममा मात्र स्पेसलाइज टापोज ट्राभल भन्नेको ओनरलाई पनि बोलाउनु भयो। त्यसले मलाई अर्को एउटा पर्सपेक्टिभ के पनि दियो भन्दाखेरि साँच्चै यो क्षेत्रको पर्यटनमा सम्भाव्यता छ। अमेरिकामा अलरेडी थियो तर नेपालमा पनि त्यसलाई चाहिँ हामीले पहिचान अथवा फैल्याउन सक्छौँ। हामी नेपाली अब कसैसँग भेटेर छुट्ने बेला ल फेरि भेटौँ है अथवा see you again, that is very normal gesture. मैले उहाँलाई पनि ल फेरि भेट्नु, अब नेपालमै भेटौँ, हामी आधी घन्टा अथवा एक घन्टाको भेटघाटपछि छुट्यौँ। अनि रमाइलो कुरा के भयो भने हामीले फेरि भेट्यौँ त भन्यौँ, उहाँ पनि आउनु इच्छुक हुनुहुन्थ्यो, तर कसरी लिएर आउने? अब त्यतिखेर अलिकति हाम्रो यहाँ पर्यटन नेपाल टुरिज्म बोर्ड पनि आफ्नै किसिमको आन्तरिक कार्यमै हुनुहुन्थ्यो, यहाँ विभिन्न एसोसिएसनसँग सम्पर्क गर्दा पनि सम्भव भएन। र अन्तमा चाहिँ हामीले नै उहाँहरूलाई टिकट काटेर, probably he is one of the few Americans who was sponsored by a Nepali company back in 2014. So उहाँ आउनुभयो, उहाँलाई हामीले धेरै ठाउँ लग्यौँ। र एउटा राम्रो काम चाहिँ के भयो भन्दाखेरि त्यतिखेर हामीले फोर सिजन ट्राभल एन्ड टुर्सबाट यसलाई चाहिँ नितान्त हाम्रो मात्रै पाहुना नठानेर उहाँ चाहिँ नेपालकै पाहुना हुनुहुन्छ र उहाँको एक्सपर्टिजलाई हामीले सबैको सामु लगेर सबैले सिक्ने मौकाको रूपमा यसलाई लियौँ भनेर हामीले उहाँलाई भक्तपुर लग्यौँ, पोखरा लग्यौँ, चितवन लग्यौँ। हेर्नुहोस् है, पोखरामा केही साथीहरू तपाईँहरू चिन्नुहुन्छ, त्यहाँका होटेलियरहरूलाई हामीले बोलायौँ। चितवन लाँदाखेरि उहाँ एलिफेन्ट चढ्नुभयो, कनो गर्नुभयो र त्यहाँ 37 डिग्री त्यतिखेर मेमा, त्यो गरम दिनमा पनि उहाँ चाहिँ एकदमै फुल फ्लेजेड एनर्जीका साथ त्यहाँका हाम्रो होटल व्यवसायीहरू, त्यहाँका गाइडहरूलाई उहाँले किन यो पर्यटन आवश्यक छ भन्ने कुरा बुझाउनु भयो। त्यही कुरा हामीले पोखरामा पनि गऱ्यौँ र त्यही कुरालाई हामीले काठमाडौँमा पनि गऱ्यौँ। र त्यसै क्रममा हामी चाहिँ यहाँको एनजिओ अथवा डिपिओका साथीहरूसँग पनि सम्पर्क गर्ने मौका पायौँ। सागरजीसँगको भेटघाट, पल्लवजीसँगको भेटघाट र हाम्रो महेशजी, मैले भन्नुपर्छ वास्तवमा महेशजीलाई मैले भेट्न पाएको चाहिँ स्कट आउनु अगाडि उहाँसँग सम्पर्कमा हुनुहुन्थ्यो स्कट, र हामी धेरैजनासँग जो चाहिँ अपाङ्गता क्षेत्रका नेतृत्व भूमिकामा हुनुभएको महेशजी र हाम्रो गणेशजी हुनुहुन्छ यहाँ। उहाँ गणेशजी धेरै यङ हुनुहुन्थ्यो, उहाँ चाहिँ अब अहिले एनएफडिएन अब हाक्ने जमर्कोमा हुनुहुन्छ। त्यतिखेर हेर्नुहोस् 5 वर्ष अगाडि is very young. र यो क्रममा हामीले के चाहिँ थाहा पायौँ भन्दाखेरि नेपाल, उहाँले अन्तिममा भन्नुभयो यहाँ चाहिँ एक्सेसिबिलिटीको अहिलेको अवस्था इन्फ्रास्ट्रक्चर धेरै नै कम छ, तर सम्भावना प्रचुर छ। It is not an easy thing to do, but it is right thing to do. So you must strive for it. र एउटा के हुँदो रहेछ भन्दा नेपालीमा जुन भनाइ छ नि, जहाँ उपाय, जहाँ इच्छा त्यहाँ उपाय, ठ्याक्कै त्यही हुन गयो। र अनफर्चुनेटली त्यसको एक वर्षभित्र हामीले भुइँचालो टिप्नु पर्यो। र त्यही भुइँचालोको क्रममा जब Nepal was absolutely no destination, कोही जान चाहिरहेका थिएनन्, त्यतिखेर एउटा इटालियन ग्रुप जो मेरा केही साथीहरू र टुर अपरेटर, हामी नेपाल जान्छौँ र एउटा सोलिडारिटीका लागि नेपालमा धेरै कुरा अहिले पनि सम्भव छ, पोखरा ठिक छ, ट्रेकिङ गर्न सकिन्छ भनेर उहाँले एउटा ग्रुप लिएर आउने भन्नुभयो। र आउनु 2 दिन अगाडि चाहिँ उहाँले के एउटा मेसेज पठाउनु भन्दाखेरि, Pankaj, would you mind if I bring along a person who is a blind? जब म त्यो इमेल पढेँ, I could not stop myself jumping out of the chair. Please उहाँलाई लिएर आउनुहोस्। र उहाँ चाहिँ मार्को हुनुहुन्थ्यो, मार्को ओलिभिएरी, ब्लाइन्ड, भिजुअली इम्पेयर्ड। अनि हामीले उहाँलाई चाहिँ अन्नपूर्ण ट्रेकिङमा पुनहिलसम्म लिएर गयौँ र त्यो कार्यक्रम चाहिँ हामीले उहाँको भिडियो रिलिज 2015 को डिसेम्बर वर्ल्ड डिसेबिलिटी डे मनाउने क्रममा हाम्रो सुमन दाईसँग आइडिआईसँगको सहकार्यमा हामीले एउटा भिडियो रिलिज गऱ्यौँ। त्यसले चाहिँ एउटा मेसेज वर्ल्डमा के दियो त भन्दाखेरि नेपाल भुइँचालो पछि पनि सबैको लागि उत्तिकै रमणीय छ, उत्तिकै वेलकमिङ छ। हो, केही हामीले मन्दिर मठ भौतिक संरचनाहरू गुमायौँ, तर स्पिरिट is intact. र एकजना ब्लाइन्ड आएर नेपाल घुमेर जानुभयो, ट्रेक गर्नुभयो भने तपाईँहरूलाई केले चाहिँ रोकिरहेको छ त? That message was very strong. र त्यो मेसेज जब हामीले दियौँ, त्यही कार्यक्रममा चाहिँ एकजना मुकेशजी हुनुहुन्थ्यो, जो चाहिँ हाम्रो सुमन तिम्सिना उहाँको चाहिँ अत्यन्त मित्र, उहाँ चाहिँ प्रोस्थेटिक लेग भन्नाले एम्प्युटी हुनुहुन्छ र उहाँले चाहिँ प्रोस्थेटिक लेग प्रयोग गर्नुहुन्छ, नेपाली ओरिजिनको लयर कोलम्बसमा। उहाँले म पनि यो ट्रेक गर्छु भनेर भन्नुभयो, भनेपछि ल गरौँ। र अघि उहाँले भन्नुभयो जस्तै हामीले चाहिँ 2016मा वर्ल्ड टुरिज्म डेलाई कोइन्साइड गरेर 6जना, 5जना एम्प्युटी र अरू 3जना चाहिँ बौद्धिक अपाङ्गता भएका एउटा ठुलो टोली जुन चाहिँ हाम्रो सुमन तिम्सिना उहाँले चाहिँ लिड गरेर लिएर आउनुभयो। अमेरिकन एम्बेसीले सपोर्ट गरे, हाम्रो प्रेसिडेन्टले उहाँहरूलाई भेटिदिनु भयो। त्यसले चाहिँ त्यसको एउटा कार्यक्रमको र उहाँहरूलाई पनि they felt so very welcome. एउटा देशमा गएर त्यहाँको प्रेसिडेन्टले तपाईँलाई welcome गर्दाखेरि how do you feel? So त्यो welcome चाहिँ अमेरिकन ट्राभलर्सको लागि नभएर त्यो welcome चाहिँ अपाङ्गता भएका पर्यटकहरूको लागि थियो। र त्यो मेसेज धेरै सटिक र जोरदार रूपमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवाह गऱ्यौँ। नेपालले एक्सेसिबल टुरिज्मलाई आत्मसात गरिसकेको छ र we are not going to look back, we are not going to look behind, we will move forward by all means. So त्यसै क्रममा यो फोटो चाहिँ हामीले पुन हिलमा लिएको हो। तपाईँले देख्नुहुन्छ सबैजनाको खुट्टा चाहिँ प्रोस्थेटिक र उहाँहरू हिँड्नुभयो। एउटा म तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु। हामी घोरेपानी जाने क्रममा टाढा पानीबाट हिँडिरहेका थियौँ। ठुलै टोली थियो हाम्रो, त्यहाँ डक्टर थिए, प्रोस्थेसिस थिए, टेक्निकल सपोर्ट थियो। अब उहाँहरू बिस्तारै हिँडिराख्नु भएको थियो र गाउँलेहरू आए र हामीलाई के भने त भन्दाखेरि, तपाईँहरूले के गरेको यस्तो, किन यति दुःख दिएको उहाँहरूलाई, बोकेर लानुहोस् न। डिग्निटी। उहाँहरूलाई हाम्रो सिम्प्याथी चाहिए होइन नि, उहाँहरूलाई हाम्रो इम्प्याथी चाहिए हो। त्यो कुरा अब हो, हामी नेपालीहरू चाहिँ धेरै नै करुणा अथवा कम्प्यासन राख्छौँ, तर अब हामीले बुझाउनु पर्ने कुराहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरू संसारभरिका उहाँहरू चाहिँ हामीभन्दा पनि सबल हुनुहुन्छ धेरै केसमा। अपाङ्गता नभएका व्यक्तिहरूभन्दा mentally they are very strong in mind. मेरा अपाङ्गता भएका साथीहरू, मैले एउटा नाम लिनै पर्दा म सागर प्रसाईजीको नाम लिन्छु। Mentally he must be 10 times stronger than I am, honestly speaking. So उहाँहरूलाई हामीले नेपाल देखायौँ, उहाँहरू जानुभयो र यसलाई हामीले अगाडि लग्यौँ। र अघि भन्ने सिलसिलामा पोहोर साल हामीले यही आजकै दिनमा एक्सेसिबल टुरिज्म एउटा ट्रेल इनागुरेसन गऱ्यौँ र मन्त्री रविन्द्र अधिकारी जो हामी बिच हुनुहुन्न आज, उहाँले चाहिँ त्यसलाई उद्घाटन गर्नुभएको थियो। र त्यसमा सम्पूर्ण अब यहाँ देख्नुहुन्छ नेपाल टुरिज्म बोर्डले इन्भेस्ट गरे, हाम्रो शरद दाई यहाँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। IDI was the organizer, NFDN, CVM, even Turkish airline, Buddha Air, UNDP यहाँ नेपाल रिप्रेजेन्टेटिभ नै त्यहाँ गएर उहाँ पनि पार्टिसिपेट हुनुभयो र एकदमै धेरै हामीले त्यसमा चाहिँ सहयोग पायौँ। र अब यसलाई लाँदाखेरि अब यो धेरै बिचमा केही अरू पनि पाहुनाहरू आए, कोही चाहिँ पिलग्रिमेजका लागि आए, कोही सर्ट ब्रेकमा आए। मैले एउटा नाम अर्को भन्नुपर्दा चाहिँ रिसेन्टली, यो चाहिँ तपाईँको धेरै दिन भएको छैन, 2 महिना अगाडिको कुरा हो, अस्ट्रेलियाबाट चाहिँ जुली भनेर एकजना आउनुभयो। उहाँ will चेयरमा हुनुहुन्थ्यो र उहाँ एभरेस्ट बेस क्याम्प पुग्नुभयो। हेर्नुहोस् है, तपाईँहरू कतिजना एभरेस्ट बेस क्याम्प पुग्नु भएको छ? हात उठाउनुहोस् त एकपल्ट। Everest base camp. अब उहाँ एभरेस्ट बेस क्याम्प पुग्नुभयो, हामीले लिएर गयौँ किनभने उहाँले इच्छा गर्नुभयो जानलाई। अब आएर एउटा मैले यहाँ भन्न खोजेको कुरा, हाम्रो पर्यटनका साथीहरू, हाम्रो अरुणजी, हाम्रो प्रेमजी, म देखिरहेको छु, यो सेगमेन्ट भनेको चाहिँ तपाईँको ग्लोबल्ली नै बढिरहेको सेगमेन्ट हो। जुलीले नेपाल आउने इच्छा गरिन्, हामीले उहाँलाई असिस्ट गऱ्यौँ, उहाँ एभरेस्ट बेस क्याम्प टिबेटबाट जानुभयो। अहिले आएर नेपाल चाहिँ नेपाल मात्रै नभएर it is a gateway to Himalaya. Bhutan जाने पर्यटकहरू जो चाहिँ हाई एन्ड पर्यटकको रूपमा लिन्छन्, जसले मिनिमम $250 प्रतिदिन खर्च गर्छन्, नेपालै आएर जानुहुन्छ उहाँहरू। तिब्बत जानको लागि माउन्ट कैलाश होस्, लासा होस्, नेपाल इजी गेटवे हो। भन्दा हामीले नेपाललाई एक्सेसिबल डेस्टिनेसनको रूपमा प्रवर्धन गर्न सक्दाखेरि नेपाल मात्र नभएर हामीले साइमल्टेनियसली टिबेट र भुटानलाई पनि प्रवर्धन गरिरहेका हुन्छौँ। त्यसमा हामीले सिनर्जी क्रिएट गर्न सक्छौँ र उहाँहरू फर्किनुहुन्छ। अब जुली टिबेट जानुभयो लास्ट इयर, उहाँ 1.5 महिना बस्नुभयो, उहाँले यहाँ धेरै भलन्टियर काम पनि गर्नुभयो। जोरपाटी खगेन्द्र नवजीवनका चाहिँ झन्डै 100जना बच्चाहरूलाई लगेर जू घुमाउनु भयो आफ्नै खर्चमा उहाँले। She shared piece of happiness. She was not just a traveler. Traveling tourism is not just to go from one point to the other. It is deep. जहाँ चाहिँ मान्छेहरूले अरूसँग सिकी पनि रहेका हुन्छन् र अरूसँग आफूले जाने कुराहरू सेयर पनि गरिरहेका हुन्छन्। एक्ज्याक्टली what she did, उहाँले त्यही गर्नुभयो। अब उहाँ भुटान जानलाई आउँदै हुनुहुन्छ फेरि सेप्टेम्बर भन्दा she fell in love with Nepal. अब प्रश्न के आउँछ भन्दाखेरि केही साथीहरूले मलाई सुरुमा ए होइन नेपालमा त संरचना नै छैन, बाटै ठिक छैन, 200 किलोमिटर पोखरा जानलाई पुरा दिन लाग्छ, कहाँ हुन्छ यस्तो अपाङ्गता मैत्री पर्यटनको विकास? Whether we wait for the right day to come or we start and make the day right. हामीले त्यहीमा गयौँ। हामीसँग केही पनि वास्तवमा भन्यो भने खाका थिएन। अब मैले सुमन दालाई पनि भेट्न पुगेको चाहिँ यही सिलसिलामा उहाँसँग भेट्यौँ। उहाँ चाहिँ he came in as an angel. अब उहाँले अब अशोक सरलाई भेट्नु, 2 दिन अगाडि चाहिँ यो पाटनमा एउटा कार्यक्रम थियो, यो Fulbright specialist closing program Anant सरले चाहिँ गर्नुभएको, यहाँका इन्जिनियर आर्किटेक्टहरूलाई गर्नुभएको। त्यहाँ मैले त्यही कुरा सेयर गरेँ, हामीले जहाँ जस्तो अवस्थामा छौँ त्यहीँबाट सुरु गरौँ। र उहाँको कुरा पनि गरेँ, धुलीखेलले चाहिँ अहिले लिड लिएको छ। धुलीखेलले चाहिँ अब एक्सेसिबल ट्रेल, किन धुलीखेल काठमाडौँको छेउमै छौँ। धुलीखेल अब हाम्रो डिएमआर भन्नै पर्छ, हाम्रो अरुणजी यहाँ हुनुहुन्छ। हामी 20-22 वर्ष अगाडि धुलीखेल व्यापक रूपमा प्रवर्धन गर्थ्यौँ। अब अहिले पनि फेरि छ, द्वारिका यहीँ पछाडि नै छ, जुन चाहिँ हाई एन्ड टुरिस्ट। अब धुलीखेल पहिल्यै पनि पर्यटन म्यापमा चाहिँ एकदमै स्ट्रङ थियो, बिचमा हो केही समय अलिकति डिरेल भएको थियो। अब नयाँ आन्तरिक पर्यटकका लागि र विदेशी पर्यटकका लागि धुलीखेल फेरि पनि फर्किनेछ र यसमा एक्सेसिबल टुरिज्मले चाहिँ एउटा नयाँ धुलीखेललाई एउटा नयाँ आवरण, नयाँ प्रस्तुति दिनेछ भन्ने म पूर्ण विश्वस्त छु। र अब यो कुरालाई हामी अगाडि लाँदाखेरि मैले एउटा यो सेयर गरेँ, लास्ट इयर ब्रसल्समा चाहिँ यो वर्ल्ड समिट एक्सेसिबल टुरिज्म, र साँच्चै भन्नुपर्दाखेरि विश्वमै यो चाहिँ नौलो सेगमेन्ट हो। यसमा यो दोस्रो मात्रै, पहिलो चाहिँ क्यानाडामा भएको थियो र दोस्रो चाहिँ लास्ट इयर ब्रसल्समा भयो। र मैले पनि एउटा मौका पाएँ नेपाललाई प्रस्तुति गर्नलाई र धेरैजना छक्क पर्नु, ए नेपालमा पनि भइरहेछ। र त्यहाँको पर्यटन प्रस्तुतिपछि चाहिँ साँच्चै भन्नुपर्दा नेपाल भन्ने बित्तिकै सबैले के भनिरहन्छन् भन्दा नेपाल भने चाहिँ only for those people who are extremely fit, Everest चढ्नलाई अथवा माउन्टेनमा जानको लागि मात्रै हो। होइन, नेपाल भनेको सबैको लागि हो। एल्डरली, अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, अब लाइफ एक्सपेक्टेन्सी चाहिँ बढिरहेको छ। पोहोर साल हाम्रोमा एकजना आउनुभयो इटलीबाट, अब हाम्रोमा भन्दाखेरि बजै भन्नुपर्छ, 77 वर्षको, तर she wanted to celebrate her birthday on Annapurna Base Camp and she did it. 77 वर्षको हिँडेरै पुग्नुभयो, ट्रेकै गरेर पुग्नुभयो भन्दाखेरि अब 77 भनेको त अब न्यू फिफ्टिज भइसकेको छ यो युरोप, जापान अथवा अमेरिकामा। भन्दा त्यो सेगमेन्ट व्यापक रूपमा बढिरहेको छ। त्यही कुरा चाहिँ यो ब्रसेल्समा हुँदाखेरि यहाँ तपाईँले देख्नुहुन्छ उहाँहरू तिनैजना चाहिँ विलचेयर युजर हुनुहुन्छ। मार्टिन एङ लोन्ली प्लानेटको चाहिँ एक्सेसिबल एडिटर, जेजा उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ अर्को महिनामा, उहाँ चाहिँ अब विलचेयर युजर, राफ्टिङ गाइड र पाराग्लाइडिङ गाइड हुनुहुन्छ। उहाँ नेक्स्ट अप्रिल मेमा नेपाल आउँदै हुनुहुन्छ। उहाँ चाहिँ स्पेनको एउटा नेसनल पार्कको chief, but he is wheelchair user, so he is made his national park fully accessible. भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि यो कुरा अगाडि बढिरहेछ र एउटा डेटाले के पनि देखाउँछ, युएनडब्लुटिओको एउटा डेटाले 1.2 बिलियन ट्राभलर्स चाहिँ इन्टरनेसनली एउटा देशबाट अर्को देशमा ट्राभल गर्छ। त्यसमा 10% पर्यटकमा केही न केही किसिमको चाहिँ अपाङ्गता भएको हुन्छ, चाहे त्यो मोबिलिटी इम्पेयरमेन्ट होस्, चाहे भिजुअल इम्पेयरमेन्ट होस्, चाहे हियरिङ इम्पेयरमेन्ट अथवा मेन्टल इम्पेयरमेन्ट। भन्दा त्यो सेगमेन्टलाई हामीले किन केटर नगर्ने, किन त्यसलाई चाहिँ हामी टार्गेट नगर्ने? अब नेपालले 2 मिलियन टुरिस्ट भनेर हाम्रो टुरिज्म बोर्डको शरद दाइ यहीँ हुनुहुन्छ। अब 2 million is not a big target, तर 2 मिलियनमा हामी कुन किसिमको पर्यटक ल्याउँदैछौँ त्यो चाहिँ इम्पोर्टेन्ट छ। 2 मिलियनमा हामी हाई एन्ड टुरिस्ट, जसले चाहिँ $250 भन्दा बढी तिर्ने टुरिस्ट हामीलाई चाहियो, नम्बर मात्रै भएर भएन। If the number does not bring in revenue र खालि गार्बेज र तपाईँको चाहिँ पल्युसन मात्रै छोडेर जान्छ भने we don't need that kind of tourist. At the same time हामीले ल्याउने टुरिस्टमा अपाङ्गता मैत्री टुरिस्टहरू कति छन् अथवा अपाङ्गता भएका टुरिस्टहरू कति छन् त्यो पनि हामीले हेर्नु जरुरी छ। र त्यो कुरा चाहिँ अब अगाडि बढ्दैछ। र हामीले यो एउटा चाहिँ व्यापारमा भन्छ belief, behavior and business, 3 B's. We believed that it is doable, we started and we got support. Anant Vaidyaji उहाँले सपोर्ट गर्नुभयो सुरुमा, एनएफडिएनले धेरै सपोर्ट गर्नु, सिआइएल अब अहिले मैले भन्नुपर्दा यहाँ एक्सेसिबल गाडी पनि आइसकेको छ। र जुली चाहिँ अघि अस्ट्रेलियन टुरिस्ट उहाँ पहिला बेजिङमा ल्यान्ड गर्नुभयो, त्यसपछि केही दिन बेजिङ घुमेर काठमाडौँ आउनुभयो, यहाँ उहाँ एक महिना बस्नुभयो र उहाँले भन्नुभएको कुरा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। उहाँ बेजिङ घुम्दाखेरि उहाँले एक्सेसिबल गाडी पाउनु भएन, उहाँको होटेल पनि एक्सेसिबल थिएन।
यहाँ हामीले सिआइएलको गाडी जुन चाहिँ ऱ्याम्प, हाइड्रोलिक ऱ्याम्प भएको उहाँले पाउनुभयो, उहाँ अत्यन्त खुसी हुनुभयो। हामीले होटल पनि धेरै महँगो होइन, तर एम्बेसडर होटल जुन चाहिँ जसले अहिले योगेन्द्र शाक्य जो पहिला हामको प्रेसिडेन्ट हुनुहुन्थ्यो र 98 भिजिट नेपालको चाहिँ नो 2011को उहाँ कन्भेनर पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अहिले एउटा अपाङ्ग मैत्री कोठा पनि बनाउनु भयो र जुन 1.5 महिना उहाँको होटलमा बस्नुभयो। अब you do the math, एकजना र उहाँसँग दुईवटा अटेन्डेन्ट आएका थिए, किनभने अस्ट्रेलियाको लले चाहिँ 24 आवर्समा उहाँलाई चाहिँ दुईवटा अटेन्डेन्ट चाहिने नै भयो। सो तिनवटा सिङ्गल रुम 40 दिन बस्दाखेरि 120 रुम नाइटको बिजनेस उहाँले दिएर जानुभयो एम्बेसडर होटललाई। र मैले यो कार्यक्रममा योगेन्द्र शाक्यलाई पनि इन्भाइट गरेका थिएँ र उहाँले मलाई एउटा इमेल पठाउनु भयो हिजो, म पढेर सुनाउँछु। Dear Pankaj, I'm sorry I won't be able to attend this because I'm traveling to Thailand with my Thulo Muma and Phupu who need wheelchair, and now I understand the importance of wheelchair friendly infrastructure. यो चाहिँ योगेन्द्र शाक्यले लेखेर पठाउनु भएको। भन्दाखेरि यो कुरा सबैजनाले अहिले हामीले आत्मसात गर्दैछौँ र things are uncertain. हामीले नेगेटिभ भिजुअलाइजेसन भन्छ, त्यो पनि बेला बेलामा गर्नुपर्छ। हामीले आफ्नै लागि पनि बनाउनु जरुरी छ, व्यापारको लागि पनि बनाउनु जरुरी छ र सबैको लागि बनाउनु जरुरी छ र सबैसँग हामीले मिलेर गर्दाखेरि नेपाल साँच्चै नै, अहिले मैले हाम्रो करसाबसँग कुरा गरिरहेको थिएँ, खड्का सरसँग, उहाँले नेपाल आर्मी, अब नेपाल आर्मी पनि it's a great thing to see what we knew them and now what they are doing. अब उहाँहरूले ट्रेलमा ठुलो सहयोग गरिराख्नु भएको छ अहिले, सो उहाँहरूलाई पनि हामीले अत्यन्त नमन गर्छौँ। सो त्यो भन्दै अब हामी चाहिँ अगाडि बढौँ र यसमा सम्पूर्ण अब हाम्रो मेयर साहबको एनर्जी, अब एसआइआरसीका साथीहरू उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। सम्पूर्ण यहाँ चाहिँ अब विभिन्न सङ्घ संस्था, नेपाल गभर्मेन्ट, साँच्चै भन्ने हो भने हामीले चाहिँ it's up to us whether we see half the glass half empty or half filled, and I always see half filled. अनि यो कोठामा भएका सम्पूर्ण पनि हामी सबै त्यही क्याटेगोरीमा पर्छ जसले चाहिँ हामी ग्लास हाफ फिल्ड नै देख्छौँ र we know that we can make the glass fully filled in a day to come. So त्यो भन्दै म पुनः तपाईँहरू सबैलाई र स्पेसली धुलिखेल नगरपालिका र त्यसका उहाँका लिडरसिपहरूलाई धन्यवाद भन्दै यस कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा पुनः एकपटक म धन्यवाद दिन्छु र मेरा अग्रज पर्यटनका लिडर्सहरू, याङ्किला दिदी, उहाँ चाहिँ she has been great support. Last year पनि उहाँ पोखरा जानुभयो, हामीसँग ट्रेलमा हिँड्नुभयो, यो पटक पनि आउनुभयो, पूर्व पर्यटन मन्त्री। अब हामीलाई के चाहिएको छ? अब उहाँ सुमन दाई युएसबाट 2 दिन अगाडि उडेर आउनुभयो भन्दा हामी we are blessed, we have so many things. हाम्रो एसपी दाईको पनि मैले नाम लिनुपर्छ, उहाँ चाहिँ एकदमै अग्रज, उहाँ धुलिखेल लज रिजोर्ट धेरै अगाडिदेखि उहाँले सपोर्ट गर्दै हुनुहुन्छ। सो सबैजना यहाँ चाहिँ हामी कमिटेड छौँ र we are going to make it happen, not one day but day one, and today is day one, and we'll make many more days to count. Thank you for listening.